नमस्कार, म प्रिति पौडेल र म गोकर्णेश्वर लाइट एकाडेमी विद्यालयबाट र मैले भर्खरै सकिएको एसईई एक्जाम दिएर बसिरहेकी छु र मैले एसईईमा चाहिँ राम्रो नै रिजल्ट प्राप्त गरेँ। मैले एसईईमा 4.0 जिपिएका साथ नतिजा आयो। यो गोकर्णेश्वर लाइट एकाडेमी चाहिँ मेरो फर्स्ट एन्ड लास्ट स्कुल नै हो। मैले जुन स्कुलमा पाइला टेकेको थिएँ, त्यही स्कुलबाट नै गएँ। 13 वर्षको यात्रा सजिलो थियो त भन्दिनँ, किनभने अप्ठ्यारो हुन्छ नै। क्लासहरू पढ्दै जाँदा डिफिकल्टिजहरू पनि त्यस्तै त्यस्तै हुन्थ्यो। क्लास 5सम्म, क्लास 5को म्याथ देखेर अपी जस्तो हुन्थ्यो भने क्लास 10मा त कस्तो नै हुन्थ्यो, हामीलाई थाहा नै छ। अनि त्यही हो, सङ्घर्ष बिना केही अचिभ त गर्न सकिँदैन नै। क्लास 10मा नि हामीले कोचिङ जेठदेखि नै सुरु गरिसकेका थियौँ, बिहान 6 बजीदेखि नै सुरु भएको थियो। अनि कन्टिन्युसली स्कुलमा पढेको कुरालाई ध्यान दिएर पढ्यो भने चाहिँ सकिँदो रहेछ क्या। त्यो हुन्छ नि, त्यत्रो अबि गर्न सक्दिनँ होला भनेर कहिले डिस्करेज चाहिँ हुनु हुँदैन के। उसले गर्यो, म त सक्दिनँ होला भाइ भनेर त्यस्तो जे होस्, मैले त्यसरी हार चाहिँ कहिले पनि मानिनँ। म फाइनलमा गरेरै देखाउँछु, यसपालि मेरो इरर भयो, मिस्टेक भयो, म फाइनलमा गरेर नै देखाउँछु भन्ने मोटिभेसन चाहिँ थियो ममा। अनि त्यही हो, मनको मोटिभेसन र त्यो आशालाई चाहिँ मार्न दिनु हुँदैन र सङ्घर्ष जारी राख्नुपर्छ, कहिले पनि हार मान्नु हुँदैन। हार पढ मात्रै भन्नुहुन्थ्यो तर मनले मान्दैन थियो कहिलेकाहीँ चाहिँ। अनि हेल्प गर्थ्यो। मम्मी चाहिँ हाउसवाइफ नै हो। अनि त्यसपछि मेरो बाबा चाहिँ विदेशबाट आउनुभएको हो, कतारमा हुनुहुन्थ्यो। अनि त्यसपछि कतारबाट आउनुभएको हो। प्यारेन्ट्स र टिचर्सहरूको गाइडेन्स बिना त यहाँ उभिन नै सकिँदैन, साँच्ची नै भन्नुपर्दा। त्यो सोलो काम हुने होइन यो। टिचर्सहरूले चाहिँ अब स्कुलमा हुँदा हाम्रो गोकर्णेश्वर लाइट एकाडेमीको चाहिँ पढ्ने इन्भाइरोमेन्ट चाहिँ A1 नै छ क्या साँच्ची नै। अनि अब पढ्न आइसकेपछि क्लासको इन्भाइरोमेन्ट पनि कम्पिटिसन एकदमै थियो हाम्रो क्लासमा एक त। अनि कम्पिटिसन भएपछि नि हुन्छ नि, पढौँ पढौँ लाग्ने के, पढौँ पढौँ लाग्ने। अनि टिचरहरूले पनि खालि इन्करेज गर्ने, तिमीहरू सक्छौ, तिमीहरूको यति छ क्यापासिटी, तिमीहरूले सक्छौ, तिमीहरूको एबिलिटी धेरै छ, तिमीहरूले हेर्दै जाऊ न एसईईमा A1 result लिएर आउँछ भनेर भन्नु नै हुन्थ्यो क्या सरहरूले पनि। अनि त्यही अनुसार हामीले गऱ्यौँ पनि। इन्करेज एकदमै गर्नुहुन्थ्यो। टिचर्सहरूको त एकदमै ठुलो हात छ यसमा। अनि प्यारेन्ट्सहरूको पनि त्यही हो। प्यारेन्ट्स अब क्लास 10 भरि चाहिँ स्कुल चाहिँ बस्ने, घर त कहिलेकाहीँ भिजिट गर्न जाने जस्तो नि हुन्थ्यो, किनभने मोस्ट अफ the time त हामी स्कुलमै स्पेन्ड गर्थ्यौँ नि त पढ्नमै। अनि त्यसपछि घर जाँदाखेरि पनि मम्मीले कहिले पनि काम चाहिँ अराउनु भएन, क्लास 10 भरि राम्ररी पढ, मलाई हेल्प गर्नु पर्दैन भनेर। अनि घर गएपछि पनि पढ्न थालेँ, होमवर्क गर्न थालेँ, स्कुलमा पढेको कुराहरू रिभाइज गर्ने एकचोटि। त्यस्तो गर्दै जाँदा मम्मी मसँगै बस्नुहुन्थ्यो। म धेरै चाहिँ बस्न सक्दिनथेँ। म चाहिँ बेलुका बस्ने भन्दा पनि म बिहान चाँडो उठ्न सक्थेँ क्या बरु। म बेलुका धेरै बस्न सक्दिनँ, चाँडो चाहिँ उठ्न सक्छु। म उठ्न सकेँ भने 2 बजे 1 बजे उठेर पनि पढ्नु। मम्मी साइडमै हुनुहुन्थ्यो एउटै खाटमा, म खाटभन्दा ओर्लेर चाहिँ पढिदिन्थेँ, मम्मी साइडमा, म साइडमा बसेरै पढ्ने। क्लासमा भएको कुरा राम्ररी सुन्यो भने 50% काम तिम्रो सक्यो कि। क्लासमा पढाउनु भएको सरहरूले प्रायः जस्तो एक्जाममा सोधिने कुराहरू क्लासमा नै भन्नुभएको हुन्छ कि। प्रायः जस्तो कुराहरू क्लासमा नै फ्याट्टफुट्ट आइरहेको हुन्छ। क्लासमै एकदमै ध्यान दिनुपर्छ क्लासमा। अब क्लासमा ध्यान दिएपछि घरमा त्यो रिभाइज गरेपछि त दिमागमा टिपिहाल्छ होइन। अनि त्यसपछि घोक्ने भन्दा पनि त्यो कन्सेप्टलाई राम्ररी बुझेपछि त्यसले जुन रूपमा नि प्रस्तुत गर्न सकिन्छ। एउटा टपिकको बारेमा त्यसको पुरै कन्सेप्ट बुझेको छौँ भने त्यसलाई घोक्नुभन्दा पनि आफैले ल्याङ्ग्वेज मिलाएर लेख्न सकिन्छ क्या। मेरो कन्सेप्ट चाहिँ त्यो हो, पढ्ने टेक्निक हुन्छ नि, बुझ्ने अनि आफ्नो हिसाबले लेख्ने। त्यही घोकेर त के के चाहिँ घोक्नु जस्तो हुन्थ्यो, के के चाहिँ घोक्ने, के के चाहिँ टर्म चाहिँ याद गर्ने। प्रायः जस्तो टाइम हामी स्कुलमै स्पेन्ड गर्थ्यौँ पढ्नमा होइन। अनि त्यसपछि घर जाँदा, घर गएपछि नि एक प्रकारको थकाइ त लागिहाल्छ होइन। अनि त्यसपछि पढ्नुपर्छ भन्ने मोटिभेसन त हुन्छ नै। पढ्न थाल्दा अनि गिभअप गरिदिउँ कि क्या हो, सुत्दिउँ कि क्या हो जस्तो त हुन्छ नै। अनि त्यस्तो हुँदा मोबाइल चलाउने बुद्धि नै आउँछ, तर त्यस्तो चाहिँ गर्दिनँ भन्ने हौसला भएपछि सक्यो के। मनमा मोटिभेसन भएपछि जे नै गर्न सकिन्छ। अरूले पढ भन्यो भने त्यसले अरूको लागि पढिदिन्छ के, मार्क्सको लागि पढिदिन्छ। अब आफ्नो लागि म ठुलो मान्छे बन्नु छ भनेर पढ्यो भने उसले आफ्नै लागि पढ्छ। मलाई चाहिँ के लाग्छ भने अरूले पढ भन्नुभन्दा पनि आफ्नो बुद्धिमा आफैले पढ्नुपर्छ भन्ने हुनुपर्छ जस्तो लाग्छ। परिवारले प्रेसर फ्री इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ के। तैँले आज मिस्टेक गरिस्, केही नै हुँदैन, अर्को टर्ममा राम्रो गर्छस् नि भन्ने हुन्छ नि, त्यो इन्करेजमेन्ट हुनुपर्छ क्या परिवारमा। जस्तै अब आज मिस्टेक गरेर आयो अरे, छ्या के मिस्टेक गरेको, यो जब यति नै नगरे, यहाँ हेर अर्काले यस्तो फलानाले यस्तो गर्यो भन्ने हुन्छ नि, त्यस्तो कम्पेरिजन अनि डिस्करेजमेन्टहरू, डिमोटिभेट गर्ने त्यस्तो गर्नु भने चाहिँ हुँदैन क्या। प्रेसर दिने परिवारबाट मलाई लाग्दैन खासै प्रगति हुन्छ भनेर। हजुर, प्यारेन्ट्सहरूले चाहिँ के गर्नुपर्छ भने हौसला दिनुपर्छ क्या। जस्तै आज मिस्टेक भयो भने केही पनि छैन, भोलि छँदैछ नि, जिन्दगी सकिएको हो र, अझै तेरो कति धेरै आउँछ, त्यस्तो त्यस्तो खालको वर्ड्सहरू भनेर, एफर्मेटिभ वर्ड्सहरू भनेर इन्करेज गर्नुपर्छ जस्तो लाग्छ। टिचर्सहरूको रोल पनि त्यस्तै हो। मिस्टेक गर्यो भन्दैमा छ्या के मिस्टेक गरेको, त जस्तो मान्छेले यस्तो मिस्टेक गरेर हुन्छ त भन्ने खालको चाहिँ हुनु हुँदैन। हाम्रो टिचरहरू त्यस्तो नि हुनुहुन्न थियो, एकदमै इन्करेजिङ हुनुहुन्थ्यो हाम्रो टिचरहरू चाहिँ होइन। जस्तै मिस्टेक भयो भने नि यो अबदेखि यस्तो क्वेसन आयो भने चाहिँ यसरी गर्ने हो है, यसो गर्दा सजिलो हुन्छ भन्ने खालको हुनुहुन्छ हाम्रो टिचरहरू पनि। सबै टिचरहरू त्यस्तै भयो भने चाहिँ नि, हुनुभयो भने चाहिँ स्टुडेन्ट्सहरूले जे होस् मेरो साइडमा टिचर छ, प्यारेन्ट्स चाहिँ हुनुहुन्छ है, मलाई हेल्प गर्न, मलाई गाइड गर्न हुनुहुन्छ भन्ने हुन्छ नि, हौसला पाउँछन् जस्तो लाग्छ मलाई। टिचर्सहरू चाहिँ कस्तो हो भने इन्करेजिङ, एट वान्स इन्करेजिङ। म चाहिँ प्यारेन्ट्सको रूपमा एकदमै लक्की हुन्छ नि, प्यारेन्ट्स चाहिँ एकदमै राम्रो पाएँ मैले। मलाई कहिले पनि हुन्छ नि घरमा त्यस्तो प्रेसरवाला इन्भाइरोमेन्ट कहिले पनि क्रिएट भएन र म सम्पूर्ण प्यारेन्ट्सहरूलाई पनि त्यही भन्न चाहन्छु, कहिले पनि आफ्नो छोरछोरीलाई चाहिँ त्यो हुन्छ नि नराम्रो हौसला चाहिँ नदिनु होला। आज बिगारिस् भने केही छैन, भोलि राम्रो गर्न भन्ने हौसला दिनुहोस्। कहिले पनि हार मान्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट नगरिदिनु होला। टिचरहरू पनि त्यही हो, टिचरहरूले आफूले त बुझि नै हाल्नुहुन्छ। टिचर्सहरू नि त एक जमानामा स्टुडेन्ट्स त हुनुहुन्थ्यो नि, उहाँहरूले नि बुझिहाल्नुहुन्छ। टिचर्सहरू पनि इन्करेजिङ, हाम्रो त एकदमै इन्करेजिङ टिचरहरू हुनुहुन्थ्यो। बाँकी टिचरहरू पनि त्यस्तै हुनुहुन रिक्वेस्ट गर्छु। अनि भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने आफूमा अरूले पढ भन्नुभन्दा पनि तिमीले आफैले बुझ्नुपर्छ, आफ्नो लागि पढ्ने हो, आफ्नो भविष्य क्रिएट गर्नको लागि पढ्ने हो, तिमीले आफैले बुझ्नुपर्छ, मनन गर्नुपर्छ।